शकुन्तला भट्टराईज्यू, छोराछोरी राम्रो आफ्नो अरे, बाली नाली राम्रो अर्काको अरे, त्यसको त ख्याल फल्या छैन भनिन्छ अरे, पुरानो भनाइ छ। छोराछोरी आफ्नो छोरी त सबैलाई राम्रो लाग्छ। धन्यवाद छ हजुरलाई। आज भट्टराई छोरी बुहारी सञ्जाल केन्द्रीय कमिटीले आयोजना गरेको 2082 को यस भव्य तिज विशेष कार्यक्रमको अध्यक्षता गरिरहनुभएका भट्टराई प्रतिष्ठान कुलवंश प्रतिष्ठानको आदरणीय उपाध्यक्ष आमा कृतिका भट्टराईज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, केन्द्रीय कमिटीमा रहनुभएका मैले मान्नुपर्ने सबै अग्रज महिला नेत्रीज्यूहरू, मैले पुष्प रूपमा सम्बोधन गर्न चाहेँ। मेरो आमाहरू, काकीहरू, हजुरआमाहरू, मेरो दिदीबहिनीहरू, भाउजूहरू सबैलाई, दाजुभाइहरू मैले देखिरहेको छु, बुवाहरू, ठुलो बुवाहरू आयोजना गरिदिनु भएको आज तिजकै दिन भट्टराई वंश प्रतिष्ठा पर्वको दिन पनि र म छोरी भएको नाताले, तपाईँहरूको छोरी भएको नाताले म आभार व्यक्त गर्न चाहन्छु र सबै मेरा दिदीबहिनीहरूमा, आमाहरूमा म यो तिज पर्वको सुस्वास्थ्य, दीर्घायु, यहाँहरूको उत्तरोत्तर प्रगतिको, सशक्तिकरणको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम राख्दाखेरि मलाई कता कता अगाडि हाम्रो कुशे औँसीमा कार्यक्रम थियो, हामीले नगरपालिकाका जनप्रतिनिधि लगायत अन्य थुप्रै सामाजिक व्यक्तित्वहरूलाई पनि बोलाएर भव्य कार्यक्रमको आयोजना गरेको थियौँ। त्यो कार्यक्रममा निम्ता गर्दा कतै तिजको दिन नै कार्यक्रम गर्दा उपस्थिति त न्यून हुँदैन भन्ने र मैले पनि प्रश्न गरेँ, तर उहाँहरूले जवाब दिनुभयो, किनकि भट्टराई प्रतिष्ठान भनेको सबै वंशावली तयार गर्ने जातहरूमा नेपालमा रहेका 129 जातहरूमध्ये भट्टराई कुलवंश प्रतिष्ठान धेरै पहिला सुरु गरियो र जब यो त्यो सोच राखेको पाइन्छ र मैले हरेक ठाउँमा भन्ने गर्छु। अस्ति मलाई थानाको डिएसपी साहब, इन्सपेक्टर साहबहरूले जिस्काउनु पनि भयो, यो कार्यक्रममा आउनुभएको थियो। तपाईँहरू के भट्टराईको कुलमा जन्मिन सक्नु भएन भने बुहारी बन्नु, त्यति पनि गर्न सकिएन त्यो परिवारसँग सम्बन्ध राख्नु, त्यति पनि गर्न सकिएन भने मित लगाउनु, कोही न कोहीले मित लगाउनु, मित साइनो पनि बडो महत्त्वका साथ प्रेम रहन्छ। त्यो भएन भने भट्टराई परिवारसँग सम्बन्ध राम्रो राख्नुहोस् है, अनि मात्रै बच्न सकिन्छ नि दमकमा भनेको। बडो तपाईँहरूसँग अरू त हामी सक्दैनौँ, सम्बन्ध चाहिँ राख्छौँ, समन्वय चाहिँ गर्छौँ भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा हाम्रो परिवार त्यति लोभ लाग्दो भएको छ। यहाँले असारको 15 त्यस्तै भव्य कार्यक्रम गर्नुभयो। आज छोरी बुहारी सञ्जालले गरेको कार्यक्रम देख्दा सबै पाली, सबैका सहरहरूका पोखराबाट हाम्रो छोरी बुहारी सञ्जालको तिज छ, मलाई बसिदिनु न उपमेयरज्यू भनेर त्यहाँ काकीहरूले, दिदीबहिनीहरूले भन्दै हुनुहुन्थ्यो। म भ्याउँदिनँ, नगरपालिकाको म डायलोसिस मेसिन लिन आएको हुँ, मैले जानुपर्छ भने मैले त्यहाँ पनि एउटा दमकको उत्साह देखेर हामीलाई ईर्ष्या हुन्छ कि तपाईँहरूले त्यति धेरै तपाईँहरूको एकीकरण छ भन्ने कुरा राख्नुभएको छ। यो एकीकरण सधैँ रहिरहोस्। अझ धेरै पाहुनाहरू पनि आउनुभएको छ। सबैलाई सुस्वास्थ्य, दीर्घायु, म प्रगतिको शुभकामना, सशक्तिकरणको शुभकामना। यसलाई छोट्याएर चाँडोभन्दा चाँडो सकौँ र घरको तिजलाई पनि घरमा पनि हेर्नुपर्ने भएकोले थुप्रै महिलाहरू भेला भएका छौँ र यो एउटा सन्देशमूलक बन्न सकोस् यसपालिको 82 सालको तिज भन्दै सबैलाई शुभकामना भन्दै मेरो भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, ह्याप्पी तिज।
ह्याप्पी तिज, जय होस्।
प्रमुख अतिथिज्यू, उहाँले आफ्ना शुभकामनाका गुच्छाहरू राखेर गइसक्नु भएको छ। अब हाम्रो कार्यक्रम रहेको छ। अघिको हाम्रो कम्पिटिसन नृत्यको रिजल्ट आउँदैछ यहाँहरूको माझमा। सबैको मन ढुकढुक भइरहेको होला, प्रथम पुरस्कार कसले लाने हो, पुरस्कार भन्दा पनि प्रथम, दोस्रो र तृतीय को हुने हो भनेर यहाँहरूको मनमा ढुकढुकी बढ्न थालिसकेको जस्तो मैले यहाँबाट अनुभव गरिरहेको छु। र म यो घोषणा गरिदिन हुनको लागि समितिका संयोजक दुर्गा काफ्लेलाई यहाँ अगाडि आएर घोषणा गरिदिनु हुन अनुरोध गर्दछु। र यसको पहिलो पुरस्कार म आफै शकुन्तला भट्टराईले राखेको छु। दोस्रो पुरस्कार बुद्धिशेखर भट्टराईले, दोस्रो र तेस्रो पुरस्कार बुद्धिशेखर भट्टराईले राख्नुभएको छ भने टिकाराम भट्टराई, हाम्रो कुल मन्दिरका पुजारी टिकाराम भट्टराई, उहाँलाई अगाडि पहिचान दिन हुन हामी पहिलो, दोस्रो र तेस्रोलाई मिलाएर दिनेछौँ भन्दै म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। प्रमुख अतिथि र आजको कार्यक्रमको संयोजक कृतिका भट्टराईलाई अनुरोध गर्दछु।
भट्टराई कुलवंश प्रतिष्ठान केन्द्रीय कार्यालयको हरितालिका तिजको दर खाने दिन गरेको कार्यक्रमको अध्यक्षता गरिरहने अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि दमक नगरपालिकाका उपप्रमुखज्यू, सम्पूर्ण डाइसमा आसीन अतिथिज्यूहरू र तिज दर खान जम्मा भएका भट्टराईका कुलवंशका छोरी, बुहारी, भान्जी, म आफू भान्जी भएकोलाई भान्जी लगायत सम्पूर्ण उपस्थितलाई म दुर्गा खनाल काफ्लेको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। कार्यक्रम सफल भइसकेको छ। अचानक मलाई निर्णायक मण्डलमा राखेर संयोजक बनाइदिनु भयो। न कपी छ न कलम छ न के गर्ने, अन्यल भयो। तर पनि अराएको काम गर्नै पर्छ, सजिलो काम दिनुभएको थिएन र पहिले नै थोरै नियम बताउन पाएको भए यस्तो हुने थिएन। यसको परिणाम चाहिँ तपाईँहरूले सोच्नु भए भन्दा फरक आएको छ है, किनभने यो चाहिँ ग्रुपको नाच भएको, त्यहाँ चाहिँ वेशभूषा हेरिन्छ, अनि उहाँहरूको हावभाव हेरिन्छ, गीतको लय हेरिन्छ, ताल हेरिन्छ, सुर हेरिन्छ। यसमा चाहिँ जम्मा 8वटा विषयवस्तु हेर्नुपर्ने। त्यसैले अब वेशभूषा नै नमिलेपछि कुरै अर्कै आइहाल्यो। त्यसमा नि अब यो चाहिँ मिल्ने मिल्ने नाच मिल्ने मिल्ने साथीहरू अगाडि आएर नाच्नु पर्थ्यो। अब यहाँ कोही हातै नचलाउने आउनुभयो, कोही राम्रै नाच्ने आउनुभयो। अब जो नराम्रो नाच्छ त्यसलाई हेरेर मात्रै यसको रिजल्ट तयार गर्ने हो, राम्रो नाचेको हेरेर रिजल्ट तयार हुँदैन। ग्रुप भन्नु हुन त आफ्नै कुरा छ। वेशभूषा मिलाउनु होला। अघि वार्ड नम्बर 7ले मिलाएर एकै खालको ड्रेस लाएर आउनु भएको थियो नि, हो त्यसरी नाच नमिले पनि ड्रेस मिलाउनु होला, अनि नाच मिल्ने मिल्ने साथीहरू बस्नु होला। यो त वार्डको प्रतिष्ठाको विषय भयो। त्यसैले गर्दा आज अपरझट भयो, यस्तै भयो, जे भयो, यो गाह्रो काम थियो, मलाई क्षमा दिनु होला। तर पनि म रिजल्ट चाहिँ सुनाउन लागिरहेको छु। हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वनासम्म छान्यौँ। वार्ड नम्बर 1, 2 आएन। त्यसैले गर्दा यहाँ चाहिँ सर्वप्रथम सान्त्वनाबाट हामी गयौँ। हाम्रो प्रमुखज्यूले आफ्नो कुरा आफै भन्नुहुन्छ, मैले जे निकालेको छु त्यो मात्रै भन्छु है त। सान्त्वनामा हुनुहुन्छ वार्ड नम्बर 7, वडा समिति दमक। साथीहरूलाई उठिदिन म अनुरोध गर्दछु। सान्त्वना पुरस्कार ग्रुपको साथीहरू सबै आउनुभएको भए हामी धन्यवाद दिनेछौँ। दमक प्रायोजन गर्नुभएको छ आदरणीय मामा बुद्धिशेखर भट्टराई।
त्यसरी होइन।
वडा नम्बर 1 का साथीहरूले यसको पुरस्कार सौजन्य गर्नुभएको पनि भट्टराई कुलवंशप्रति। ताली चाहिँ आएन, पैसा मात्रै देखियो। प्रथम हुन सफल हुनुभएको छ उर्लाबारी छोरी बुहारी सञ्जालका साथी उर्लाबारी। नाम मलाई भनेको थिएन, त्यसैले मैले यो संस्थाको नाम मात्रै लेखेँ र उहाँ यो पुरस्कारको सौजन्य गर्नुभएको छ शकुन्तला भट्टराई, भट्टराई कुलवंश प्रतिष्ठानका केन्द्रीय सदस्य शकुन्तला भट्टराई। जोरदार ताली हामी उहाँलाई धन्यवाद दिनेछौँ। सौजन्य पुरस्कारको सौजन्य चाहिँ प्रथम हुने पनि शकुन्तला
मेरो परेन।
सावित्रा घिमिरे, सावित्रा घिमिरे भट्टराई, सविता भट्टराई घिमिरे निकै राम्रो नाच्नु हुँदो रहेछ। त्यसमा पनि यो ड्रेस पनि लाएर आउनुभएको रहेछ। त्यसैले जोरदार ताली हामी धन्यवाद दिँदै यो कार्यक्रम सफल भएको तिजको लहर आयो बरिलै भनेर नाच्नु भएको थियो। पुरस्कार दिने जमर्को गर्नुभएको छ र यसको सौजन्य भट्टराई कुलवंश प्रतिष्ठानका केन्द्रीय सदस्य बुद्धिशेखर भट्टराईज्यूले गर्नुभएको छ। जोरदार ताली हामी धन्यवाद दिनेछौँ। भन्दै मैले तपाईँलाई चित्त बुझ्दो परिणाम निकाल्न सकिनँ होला, क्षमा चाहँदै मेरो आफ्नो कामलाई यही अन्त्य गर्छु। हस् त, धन्यवाद।
धेरैतिर कार्यक्रम मान्छेहरू बाँडिएका। उर्लाबारीको कार्यक्रममा गए, कुनै एउटा पार्टीको भव्य आमसभा जस्तो हजारौँ, मलाई खुसी पनि लाग्यो। बाहिर केराका घरीहरू झुन्ड्याइएका र।
कस्तो राम्रो कार्यक्रमको आयोजना गरेको, प्रत्येक पालिकाले एक एक कार्टन रोटी चाहिँ प्रतियोगितात्मक कसको रोटी राम्रो भनेर 100वटा रोटी ल्याएपछि त 15 पालिकाबाट आएपछि त 1500 रोटी भइगयो। तिनै रोटी सबैलाई तिजको दर खुवाउन पनि पुग्यो। त्यहाँ ढक्क नै पकाइएको आफ्नो परिकारहरू जुन पर्वको महत्त्वका साथ बनाइने परिकारहरू पकाइएको र भव्य त्यो कार्यक्रम देखेर मैले अत्यन्तै गौरव अनुभूति गरेर म विभिन्न कार्यक्रममा भन्ने गर्छु, म तपाईँहरूको छोरी हुनुमा गर्व गर्छु। म रेगिना भट्टराई भनेर आफ्नो पहिचान दिने कुरामा मेरो नागरिकता पासपोर्टमा कुनै थर थपिएको छैन। पछिल्लो समयमा विवाह भइसकेपछि काहीँ त्यो विवाह दर्तापछि कसैले सम्बोधन गर्लान्, तर मैले आफ्नो थर, आफ्नो जात, यो हाम्रो परिवारलाई सम्वर्धन गर्नु पर्ने रहेछ भनेर थुप्रै जात जातिहरूले पछिल्लो समयमा जातीय वंशावली तयार गरेको देखिन्छ। तर हाम्रो वंशावलीको उपस्थिति र हाम्रो वंशावलीको मेहनत, हाम्रो वंशको संरचना, हाम्रो परिवारको उपस्थिति हेर्ने हो भने आज सबै जातका मानिसहरूले देख्दा लोभ लाग्दो छ। त्यसले गर्दा पनि हाम्रो परिवारले केही कुरा समाजमा अरू जातीयताको संरक्षण गर्न लागिरहेका व्यक्तिहरूलाई हामीले केही कुराहरू सिकाउनुपर्छ। यसलाई हामीले लामो बनाउनु हुँदैन। यो एउटा संस्कार र संस्कृति बोकेको पर्व, यो एउटा चेली र माइतीको पर्व, यो आफ्नो भावना पोख्न सक्ने महिलाहरूमाथि एउटा ऊर्जा थप्ने पर्व भएको हिसाबले हामीले परिवारका सबै महिलाहरू, दिदीबहिनीहरू, आमाहरूसँग भेला भएर, भाउजूहरूसँग बसेर सामाजिक सद्भाव र आत्मीयता र सम्बन्धलाई अझ